हिमालय खबर कोरोना अपडेटमा यहाँलाई स्वागत छ। अमेरिकामा कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमितको संख्या 1 लाख नाघेको छ। शुक्रबार करिब 20,000 नयाँ कोभिड-19 संक्रमित थपिएका हुन्। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या पनि करिब 1600 पुगेको छ। शुक्रबार मात्र अमेरिकामा करिब 400को मृत्यु भएको छ। अमेरिकामा न्युयोर्क सबैभन्दा बढी प्रभावित भएको छ। विभिन्न प्रयास हुँदा पनि त्यहाँ संक्रमितको संख्या घट्न सकेको छैन। अस्पतालहरूमा बिरामीको निकै भिडभाड लागेको छ। न्युयोर्कमा नेपाली समुदायको बसाई पनि उल्लेखनीय छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि अधिकांश नेपाली घरभित्रै समय कटाइरहेका छन्। व्यवसाय र काम पनि पुरै प्रभावित भएको छ। न्युयोर्क, टेक्सास, सान फ्रान्सिस्को, कोलोराडो लगायतका सहरमा कतिपय नेपाली व्यवसाय बन्द भएका छन्। टेक्सासमा पनि केही नेपाली व्यवसायले ग्यास स्टेसन समेत बन्द गरेका छन्। कोरोना भाइरस न्युयोर्कबाट फैलिएर अमेरिकाको सबै सहरमा पुगेको छ। सिकागो, डिट्रोइट र न्युओर्लेन्समा संक्रमितको वृद्धि दर उच्च छ। यी नयाँ इपिसेन्टरका रूपमा देखिएका छन्। कोलोराडोमा संक्रमितको संख्या करिब 1750 पुगेको छ। टेक्सासमा पनि यो संख्या करिब 2000 नजिक छ। विश्वभर त्रास फैलिएको कोरोना भाइरसले अहिले युरोपलाई पनि चपेटामा पारेको छ। बेलायतका क्राउन प्रिन्स चार्ल्स, प्रधानमन्त्री बोरिस जोन्सनमा पनि संक्रमण भेटिएको छ।